धर्म रूढ भएर रहन्छ कि युगानुकूल भएर परिवर्तित हुन्छ? धर्म रूढ भएर पनि रहन्छ, परिवर्तित पनि हुन्छ। यो कतिपय वस्तु अपरिवर्तनीय छन्, कतिपय वस्तु संसारमा परिवर्तनशील छन्। सबै वस्तु परिवर्तन भएर मात्र हुँदैन र अपरिवर्तन भएर पनि काम चल्दैन। त्यस कारणले त्यसका दुवै छन्। यो रुख छ, रुखको फेद एउटा छ, हाँगा अनेक छन्, हाँगामा पातमा परिवर्तन हुन्छ। पात वैशाखको महिना आउनुभन्दा पहिले कुनै खसिसक्छन्, कुनै माघमा खस्छन्, कुनै फागुनमा, चैतमा, वैशाखसम्ममा सबै पात खसेर अनि नयाँ पालुवा आउँछन्। पात त परिवर्तन हुन्छन्, तर फेदको हाँगाको अरूको परिवर्तन हुँदैन, रुख उहिरहन्छ। 1000, 2000, 3000 वर्षसम्म बर पिपल यी वृक्षहरू यस्तै रहन्छन्, यिनीहरूमा परिवर्तन हुँदैन। देरमा विलम्बमा परिवर्तन हुन्छ। ढुङ्गो उस्तै रहन्छ, ढुङ्गामाथि माटो आउँछ जान्छ, बग्छ फेरि बन्छ र माटोमाथि खेतीपाती नाना प्रकारको बर्खा हिउँदे नाना प्रकारको खेती हुन्छ। ढुङ्गो उस्ताको उस्तै रहन्छ, ढुङ्गामा परिवर्तन छिटो देखिन्न, तर ढुङ्गाको परिवर्तन धेरै कालमा गएर हुन्छ, त्यो शीघ्र परिवर्तन देखिन्न। धौलागिरी अञ्चलको अरू ठाउँको परिवर्तन होला, धौलागिरीका शिखरको परिवर्तन त्यतिको देखिन्न। त्यहाँ जो चुम्बकीय शक्ति छ, त्यहाँ जो अमूल्य रत्नका खनिजहरू छन् र तिनीहरू हिउँभित्र सुरक्षित छन्, तिनीहरूको परिवर्तन त्यति छिटो हुँदैन। र हिमाल सानोतिनो भूकम्पले हिमाल हल्लँदैन, समुद्र गम्भीर हिमाल धीर भनेर समुद्रमा सफरी फुरिते नाभेद शुद्धता जातु जायते, समुद्रमा छिटो परिवर्तन हुँदैन, हिमालमा छिटो परिवर्तन हुँदैन, दीर्घकालिक परिवर्तन हुन्छ र त्यो कल्पान्तमा गएर महाकल्पमा गएर त्यसको परिवर्तन हुन्छ। तर त्यो परिवर्तनलाई तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति, मर्त्यलोकमा धर्म गरेर कर्म गरेर यज्ञ गरेर स्वर्ग जाने देवताहरू पनि अमरा निर्जरा देवा स्त्रीदशा विबुधा सुरा भनेर अमर अजर अमर अम्बर अजम्बरी पाएका भन्ने नाम छ, तर ती पनि तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, चिरकाल पर्यन्त स्वर्गमा रहेर पनि ती मर्त्यलोकमा आउँछन्, तर तिनीहरूले अमर भनिन्छ, अजर भनिन्छ। त्यसै गरी यो संसारमा केही वस्तु अपरिवर्तनीय छन्। आकाश अपरिवर्तनीय, कम्युनिस्ट शासन आयो भन्दैमा चीनमा आकाश परिवर्तन हुन सक्दैन, रुसमा आकाशको परिवर्तन भएन, शासन परिवर्तन भयो होला, वायुको परिवर्तन भएन, वायु त्यही रह्यो। रुसको वायुमा परिवर्तन भएन, रुसको चन्द्र सूर्य तारा ग्रह नक्षत्रको परिवर्तन भएन, अग्नि बिजुली इत्यादिको परिवर्तन भएन, तेजस पदार्थको परिवर्तन भएन, त्यसपछि पानीको परिवर्तन पनि भएन, हिउँ पनि उस्तै हो, पानी पनि उही हो, पानीको परिवर्तन भएन। चीनमा, रुसमा अथवा अरू संसारमा जहाँ परिवर्तनशील शासनहरू आए तिनीहरूमा पनि यो पञ्चमहाभूतको परिवर्तन, पृथ्वीको परिवर्तन पनि भएन। समुद्र नदी हुनै हुन् र पृथ्वी उही हो, ढुङ्गा र माटो पनि पुरानो भइसक्यो, फाट्यो, यसलाई फालिदिनुपर्छ, अर्कै नयाँ माटो, अर्कै नयाँ ढुङ्गा, अर्कै नयाँ पानी, अर्कै बतास, अर्कै सूर्य चन्द्र र अर्कै आकाश बनाउनु पर्छ भनेर त्यो परिवर्तन गर्ने चलन छैन, गर्ने शक्ति पनि छैन। त्यो गर्ने एउटा भगवान मात्र छ। भगवानको इच्छा लाग्यो भने उसले तस्मात् वायु तस्मात् आत्मनः आकाश सम्भूतः आकाशात् वायुः वायोरग्निः अग्निरापः पृथ्वी पृथिव्यान्नम् अन्नात् पुरुषः भनेर यो परिवर्तन भगवानले गर्न सक्छ, कल्पान्त गर्न सक्छ, महाप्रलय खण्ड प्रलय इत्यादि गर्न सक्छ। मानिसको शक्ति छैन। मानिसहरू त माथि अलिअलि यो यताउता पाटफुट गर्ने हुन्, मानिसहरूले गरेर हुँदैन। त्यस कारणले त्यो परिवर्तन केही परिवर्तनशील छ। हामीहरूले खेती परिवर्तन गर्न सक्छौँ, आलु लाउने ठाउँमा कोदो लाउन सक्छौँ, कोदो लाउने ठाउँमा पिँडालु लाउन सकिन्छ र धान रोप्ने ठाउँमा मकै रोप्न सकिन्छ, गहुँ रोप्ने ठाउँमा जौ लाउन सकिन्छ, उवा लाउने ठाउँमा नाफल लाउन सकिन्छ, नाफल लाउने खेतमा फापर लाउन सकिन्छ। तर हामीहरू यो माटो परिवर्तन गरेर अर्कै संसारको माटो बनाउन सक्दैनौँ, उही रहन्छ। केही परिवर्तनशील, केही अपरिवर्तनशील। यस्तै धर्ममा पनि धारणा धर्ममित्याहुर धर्मो धारयते प्रजा यस्या धारण संयुक्तम तत् धर्ममिति निश्चय। यो धर्मको अकाट्य लक्षण छ। त्रिकालदर्शी महर्षिहरूले बनाएको या वेदले बनाएको, भगवानका निश्वास वेदले भनेको यतो हृदय निश्चय सिद्धि सधर्म वेद प्रणहितो धर्मो अधर्म तद्विपर्यय भनेर धर्म र अधर्मको जो परिभाषा वेदमा छ त्यो परिभाषा आज मानिसले गरेर हुँदैन, त्यो अपरिवर्तनीय छ। धर्मो धारयते प्रजा, प्रजाको धारण गर्ने वस्तुलाई धर्म भनिन्छ। विश्वको धारण जसले गर्छ त्यो धर्म हो र समस्त क्षितिजल पवनात्मक व्योमवन निन्दु सूर्य अष्टमूर्ति परमेश्वरका जो विराट संसारलाई धारण गर्ने यी शक्तिशाली पदार्थ छन् जसले सारा पृथ्वीलाई धानेको छ। पृथ्वी जस्ता अखण्ड अनन्त असंख्य लोक छन्, यिनीहरूको जसले धारण गरेको छ यिनीहरूको आपसमा टक्कर हुँदैन, आफ्ना आफ्ना विधिमा घुमेका छन्, आफ्ना मर्यादामा छन्, आफ्ना आफ्ना समयमा यथाकाल ठिक ठिक समयमा सूर्योदय हुन्छ, चन्द्रोदय हुन्छ, एक रत्ती फरक पर्दैन। यस्ता प्रकारसँग मर्यादामा चलाउने जुन शक्ति छ त्यो धर्म हो, त्यो धर्म भगवान हो, भगवान नै धर्म हो, धर्म नै भगवान हो। अझ जड पदार्थ भगवान हुन सक्दैन, जड पदार्थ धर्म हुन सक्दैन। त्यो अपरिवर्तनीय छ, त्यो एउटै रहन्छ, अखण्ड रहन्छ। त्यस धर्मका चारवटा हाँगा हुन्छन् र श्रुति स्मृति सदाचार स्वसित प्रियमात्मनः एतत् चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम भनेर त्यो साक्षात् धर्मको लक्षण चार प्रकारको साक्षात् धर्मका लक्षण एउटा हाँगाबाट, एउटा फेदबाट चारवटा ठुला हाँगा निक्लन्छन्। ती चारवटा धर्मका साक्षात् हाँगाहरू पनि केही परिवर्तनशील केही अपरिवर्तनशील हुन्छन्। माथि गएर तिनको विकास त हुन्छ, तर तिनमा श्रुति श्रुतिस्तु वेदोद्वित गेय, श्रुति भनेको वेद हो, वेद हो भने वेद भगवानको निश्वास हो। यसै निश्वासितम वेद यो वेदेभ्योखिलम जगत निर्ममे तमहम वन्दे विद्यातीर्थम महेश्वरम। त्यो विद्यातीर्थ महेश्वरका निश्वास, श्वास प्रश्वास स्वरूप, सास जीवन स्वरूप वेदले परिवर्तन गर्न जानेका छैनन्। परिवर्तन त्यसमा हुँदैन, कल्पना पनि हुँदैन। मानिसले श्वास लिन्छ, जानेर लिन्न, नजानेर पनि लिन्छ, सुतेर पनि लिन्छ, जागेर पनि लिन्छ। मूर्छित अवस्थामा पनि श्वास चलिरहेका हुन्छन्, लक्ष्मण मूर्छामा पनि श्वास हुन्छन्। श्वास नभए जीवनको विश्वास हुँदैन। त्यस कारणले श्वास नैसर्गिक चलेका हुन्छन्। नैसर्गिक चल्ने माताका पेटमा बसेका बच्चाले पनि आमाका श्वासमा श्वास मिलाएर लिएको हुन्छ र श्वास नलिएर कोही पनि जीवित रहन सक्दैन। त्यस कारणले निश्वास भगवानका निश्वास स्वरूप वेद ती परिवर्तनीय छन्। श्रुति स्मृति, स्मृति भनेको स्मृतिको धर्म संहिता, श्रुत्यनुस्मरणी स्मृति, श्रुतिको व्याख्या गर्ने वेद व्याख्या मनुस्मृति भने जस्तो वेदको व्याख्या वेद भाष्य मनुस्मृति भने जस्ता स्मृतिशास्त्र धर्मशास्त्रहरू ती पनि श्रुति अनुकूल हुन्छन्, श्रुतिको व्याख्या गर्छन्। त्यस कारणले तिनीहरूमा पनि परिवर्तन हुँदैन। मनुले भनेको आसीदिदम तमोभूतम अपज्ञातम अलक्षणम, त्यो परिवर्तनशील छैन। त्यसै गरी श्रुति मनुको सृष्टिक्रम जस्तो छ त्यो पनि परिवर्तनशील छैन। डार्विनको सिद्धान्त यहाँ लाग्दैन। वेदको सिद्धान्त र वेदको अनुकूल मनुस्मृतिको सिद्धान्त यहाँ लाग्छ। हिमालबाट हामीहरू माथिबाट तल आएका, ऊर्ध्व मूलम रसाखम अश्वत्थम प्राहुरव्ययम, अश्वत्थ भनेको बर पिपल, यो पिपलको वृक्ष उल्टो जरा माथि भएको हाँगा पात तल भएको, त्यो मानव जातिको वंशवृक्ष हिमालमा उम्रेको हो। हिमालदेखि तलतिर मान्छे गएका हुन्, तलबाट आएका होइनन्। डार्विनका सिद्धान्त अनुसार नेपालको दर्शन छैन। त्यसरी हाम्रो केही वस्तु छ परिवर्तनशील, केही वस्तु छ अपरिवर्तनशील। वेदानुकूल स्मृतिको पनि परिवर्तन छैन, त्यसमा परिवर्धन छ, परिवर्धन छ र शाखा प्रशाखाहरू भएर तलौ पाराशरी स्मृति 1बाट 18, 18बाट 72 भएर धर्मशास्त्रहरू जति हाँगाबिँगा फैलाएर बसेका छन् तिनीहरूमा परिवर्तन नभइकन परिवर्धन भएको छ र विकास हुँदै गएको छ। त्यसबाट विधिशास्त्रहरू बनेका छन्, तिनीहरूमा पनि परिवर्धन भएको छ। त्यसै गरी सदाचार श्रुति स्मृति अनुसार चल्ने सज्जनहरूको आचारलाई सदाचार भनिएको छ। त्यो सताम आचार सदाचार, त्यो सदाचार पनि परिवर्तनशील छैन। सज्जनहरूको आचार उही हो। सम्पत्तौ च विपत्तौ च महता मेघरूपता, सम्पत्ति होस् विपत्ति होस् दुवै अवस्थामा एक नाश रहन्छन्। सूर्यको उदय र अस्त दुवै रातो हुन्छ, मध्यमा सेतो देखिए पनि उदयकालमा रातो, अस्ताचलमा रातो, दुवै प्रकारको अन्तर आदि आपत्ति र विपत्ति, सम्पत्ति र विपत्ति दुवै अवस्थामा समान रूप रहन्छ। कुनै प्रकारमा आपत्ति विपत्तिमा परिवर्तन हुँदैन। रामको राज्याभिषेक गर्ने बेला जुन मुद्रा थियो त्यही वनवास जाने बेला थियो। त्यसै गरी युधिष्ठिरको मुख मुद्रा जुन राज्याभिषेकमा थियो त्यही वनवास जाने बेला थियो। महान पुरुषहरूको कुनै प्रकारको विकृति हुँदैन भन्ने जो सिद्धान्त छ, सज्जनहरूको आचारमा पनि परिवर्तन हुँदैन। प्रतिपन्न ममल मनसाम नचलति पुंसाम युगान्त्येपि, प्रतिज्ञा गरेर इदं करिष्ये भनेर प्रतिज्ञा गरिसकेपछि प्राण जाए तर वचन नजाई रघुकुल रीति यही चली आई भन्ने सदाचार एक रहन्छ। सदाचारमा सताम आचार, सज्जनका आचारमा पनि परिवर्तन हुँदैन। त्यो झिलिक मिलिक यताउता गर्ने, परिवर्तन गर्ने, पात फर्कने र बतास लाग्यो यता जाने उता जाने र जसले जित्यो उही मेरो भाले, रामाय स्वस्ति रावणाय स्वस्ति, यता पनि ठिक्क उता पनि ठिक्क, चारैतिर फर्कने त्यस्तो परिवर्तनशील वस्तुलाई सदाचार, सत आचार, सदा न सदा सताम आचार भन्न सकिन्न। त्यो धर्म श्रुति स्मृति सदाचार, श्रुति स्मृति सदाचार अनुकूल स्वस्य प्रियमात्मन, आफ्नो आत्मालाई प्यारो लाग्ने कुरा आत्मनस्तु प्रियाय सर्वं प्रियं भवति भन्ने श्रुति अनुसार आत्मालाई प्यारो लाग्ने कुरा मलाई प्यारो लाग्छ, अरूलाई पनि लाग्दो होला। मलाई घाम लाग्यो, अरूलाई पनि लाग्यो होला। मलाई जाडो लाग्यो, अरूलाई पनि लाग्यो होला। मलाई पनि तिखो लाग्यो, अरूलाई पनि लाग्यो होला। मलाई पनि पिरो लाग्यो, अरूलाई लाग्यो होला। त्यस कारणले मलाई नराम्रो लाग्ने काम कुराहरूप्रति गर्नुहुन्न। आत्मन प्रतिकूलानि परेषां न समाचरेत्। आफूलाई प्रतिकूल लाग्ने कुनै पनि काम कुराहरूप्रति नगर्नु भन्ने यो धर्मको मर्म अन्तःकरणले, भित्रका आत्माले, आत्माको आवाजले दिएको निर्णय, त्यो पनि परिवर्तनशील छैन। त्यस कारणले सर्व श्रुति स्मृति सदाचारः स्वस्य च प्रियमात्मनः एतत् चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम्। यो चार धर्मको लक्षण, यसमा पनि परिवर्तन छैन र यो उही रहन्छ जस्तो थियो उही रहन्छ। र त्यो सत्ययुगमा पनि थियो, द्वापर त्रेतामा थियो, कलियुगमा पनि त्यही छ। वेदले सत्य त्रेता द्वापर कलि 4,32,000को कलि, त्यसको दोपर द्वापर, त्यसको दोपर त्रेता, त्यसको दोपर सत्य भन्ने जो पौराणिक युग कल्पना छ त्यो वेदले त्यसलाई मान्दैन। ती वेदले भन्ने कलियुग सत्ययुग इत्यादिको कल्पना कलिहि शयानो भवति उज्जिहानस्तु द्वापरः उत्तिष्ठं श्रेता भवति कृतं सम्पद्यते चरन् तस्मात् चरैव चरैवेति भनेर वैदिक चर्यामा चारै युग एकै युगमा रहन्छन्। एक युगमा चार युग, चार युगमा एक युग। र आजका दिनमा पनि कलियुग भन्ने आजका दिनमा पनि हामी सत्य व्यवहार गरेर आफ्नो देशलाई सत्ययुग बनाउन सक्छौँ। कलावपि कृतं कृतं, कलियुगमा पनि कृतयुग गर्न सकिन्छ। हामी सत्य गर्छौँ भने सत्ययुग हुन्छ। सत्य पालन न सत्यम वद सत्यम कर्म सत्यम, हामी त्रिसत्य पालन गर्छौँ भने सत्ययुग हुन्छ। कल गर्छौँ भने कलियुग हुन्छ। द्वापर सन्देह द्वापरौता छ, सन्देह संशय आत्मा विनश्यति, सन्देह गर्यो भने द्वापर युग हुन्छ र विकासोन्मुख छ। हाम्रो त युग, हाम्रो त देशमा कुनै विकास छैन, भूपरिवेष्टित सानो उपद्वीप, हाम्रो त केही पनि विकास छैन, विकासोन्मुख छ। अलिअलि हामी केही बाटो सर्दैछौँ। हाम्रा हात छन्, हाम्रो बुद्धि छ, हाम्रा आँखा कान छन्, हाम्रो ज्ञानेन्द्रिय कर्मेन्द्रिय छन्, दुवै वर्गलाई सञ्चालन गर्ने मन छ। मनको राम्रोसँग।